सर्वेभ्यो नमो नमः। आज म यहाँहरू समक्ष विद्याको महत्त्व, किन पढ्नुपर्ने हो, नपढे पनि हुन्छ भन्ने कसैलाई लाग्छ यदि भने, विद्याविहीन पशु, विद्याविहीन मान्छे त के हुन्छ, पशु सरह हुन्छ। एउटा श्लोकले भन्छ, पढ बाबुहरू, पढ्नुहोस्, पढ्यौँ भने मात्रै हाम्रो जीवन सुखमय बित्छ, पढेनौँ भने हाम्रो जीवन अन्धकारमय हुन्छ। एउटा संस्कृतको श्लोक छ कि सबैलाई काम लाग्ने। हामी संस्कृत नपढेकाहरूलाई पनि एउटा श्लोक कण्ठ गरेर काहीँ प्रवचन दिनु पर्यो, काहीँ काहीँ यसो मन्तव्य दिनु गर्नु पर्यो भने विद्याको विषयमा अरू अरू भाषामा त बोल्दै जाँदाखेरि संस्कृतमा पनि यसरी वर्णन गरिएको छ भनेर हामीले बोल्यौँ यदि भने ओ हाम्रो महत्त्व त्यहाँ त्यतिखेर झल्किन्छ। ओहो, उहाँले संस्कृत पनि जान्नु हुँदो रहेछ भन्ने हुन्छ। त्यस कारणले सबैले जान्नुपर्छ यो श्लोक चाहिँ, सबैले कण्ठ गर्नु होला है त। म यहाँहरूलाई सिकाउने प्रयास गर्छु। न चौरहर्यं न च राजहर्यं न भ्रातृभाज्यं न च भारकारी व्यये कृते वर्धत एव नित्यं विद्याधनं सर्वधन प्रधानम्। न चौरहार्यं न च राजहर्यं न भ्रातृभाज्यं न च भारकारी व्यये कृते वर्धत एव नित्यं विद्याधनं सर्वधन प्रधानम्। अर्थ सुनौँ है त हजुर। न चौरहर्यं, चोरले चोर्न सक्दैन। अरू विभिन्न प्रकारका धन सम्पत्तिहरू चोरले चोर्न सक्छ, तर हामीले पढेको कुराहरू चोरले चोर्न सक्छ? सक्दैन। न चौरहर्यं, चोरले चोर्न नसक्ने चिज रहेछ यो विद्या भने त। न च राजहर्यं, न राजा महाराजाहरूले, शक्तिशाली व्यक्तिहरूले, उच्च ओहदाका मान्छेहरूले, मन्त्री प्रधानमन्त्रीहरूले, राष्ट्रपति आदिले पनि चोर्न सक्दैनन्। राजा महाराजाहरूले पनि चाहेर पनि चोर्न सक्दैनन्। हामीले पढेको कुरामा त्यसलाई कर तिर्नु पर्दैन। तिमीले यति पढाएको छौ, तिमीले यति कर तिर्नुपर्छ भनेर कसैले भन्दैन। अरू न भ्रातृभाज्यम, आफूले कमाएको सम्पत्ति त दाजुभाइमा भाग लाउनु पर्छ नि, तर पढेको विद्या त कसै दाजुभाइ कसैलाई पनि दिनु पर्दैन, त्यहाँ भाग लाग्ने कुरै भएन। न भ्रातृ भनेको दाजुभाइ, न भ्रातृभाज्यम, दाजुभाइमा भाग लाउन पनि पर्दैन। न च भारकारी, यो भारी पनि हुँदैन। सम्पत्ति बोकेर हिँड्दाखेरि त डर हुन्छ नि, भारी पनि हुन्छ। यहाँबाट चाहिँ हामी धेरै सम्पत्ति बोकेर, पैसा बोकेर हामी काठमाडौँतिर जान लाग्यौँ भनेदेखि बाटामा केही हुने पो हो कि, चोर्ने पो हो कि कसैले भनेर चाहिँ हामी निर्धक्कसँग जान सक्दैनौँ, हामीलाई त्रास भइरहेको हुन्छ। यो त त्यो पनि भएन। न च भारकारी, भारी पनि हुँदैन। पिएचडी गरेका मान्छेहरूलाई, चार पाँचवटा विषयमा चाहिँ विद्यावारिधि गरेका मान्छेहरूलाई चाहिँ भारी भएर यसरी लौरो हिँडे हुन्छन् र गाह्रो भएर हुँदैन नि, त्यो भारी पनि हुँदैन। व्यये कृते वर्धत एव नित्यं। अनि यो उल्टो धन के, यो कस्तो खालको अनौठो प्रकारको धन सम्पत्ति, हामीसँग भएको धन सम्पत्ति, हाम्रो खल्तीमा भएको पैसा, हाम्रो पर्समा भएको पैसा चाहिँ हामीले केही किन्दा ओर्दा चाहिँ त्यो के हुन्छ, व्यय खर्च हुँदै जान्छ, घट्दै जान्छ नि। अब यो हामीले पढेको कुरा त व्यय कृत्य खर्च गऱ्यौँ भन्दाखेरि बढ्छ त बढ्दै चाहिँ जान्छ झन्। खर्च गर्यो झन् बढ्छ, खर्च गर्यो झन् बढ्छ। आफूले जानेको कुरा आफूभन्दा सानालाई सिकायौँ, अरूलाई सिकाइयो भने जाने कुराहरू त्यो ताजा भइरहन्छ, झन् त्यसमा वृद्धि हुन्छ, बढ्दै जान्छ, घटेर कहिल्यै जाँदैन। व्यय कृते वर्धत एव नित्यम, बढ्छ नै, नित्य भनेको नित्य नै। व्यय गऱ्यौँ भने व्यय भनेको खर्च, आय व्यय, व्यय गर्दाखेरि चाहिँ झन् नित्य नै वर्धते, बढ्दछ। त्यस कारणले नै विद्या रूपी धनलाई नै विद्याधनम सर्वधन प्रधानम, विद्यारूपी धन चाहिँ सम्पूर्ण धन सम्पत्तिहरूमा प्रधान धन हो। त्यस कारणले हामीले विद्यार्जन गर्ने क्रममा हामी कतै पनि पछि हट्नु हुँदैन, खुब तल्लीन भएर अध्ययन गर्नै पर्छ। आजसम्मको इतिहासमा जो पढेलेखेको छ त्यसैले सुख पाएको छ, उसलाई चाहिँ विद्वान सर्वत्र पूज्यते, विद्वान सबैतिर पूजित हुन्छ। त्यस कारणले हामीले भाइ बहिनीहरू, सम्पूर्ण महानुभावहरू विद्यार्जन गर्नमा हामी पढ्दैछौँ भने खुब तल्लीन भएर पढौँ। हामीले पढिसकेका छौँ, हामी अब वृद्धावस्थामा पुगिसकेका छौँ भने पनि अझ पढ्नुपर्छ। हामीले चिन्तन गर्ने, आत्मचिन्तन गर्ने काम त्यही विद्याबाटै भयो, होइन? म को थिएँ, म कहाँबाट आएँ, कहाँ जाने हो, मसँग के जान्छ, मैले के ल्याएँ भनेर हामीले गहिरेर चिन्तन गर्नुपर्छ। हामी जुनसुकै अवस्थाका, ब्रह्मचर्य अवस्थाले त पढ्नै पर्यो, अनि गृहस्थ अवस्थाका मानिसहरूले पनि, गृहस्थाश्रमका मान्छेले पनि पढ्नै पर्यो, होइन? अनि जान वानप्रस्थ धन सम्पत्ति सारा आय आर्जन गरेका छोरा बुहारीलाई जिम्मा लगाएर वानप्रस्थमा अवस्थामा बसिसकेका हामी चाहिँ 50बाट 75 वर्षको उमेरकाले पनि अब चिन्तन गर्न थाल्नु पर्यो। अनि 75बाट माथितिर गइसकेकाले त ब्रह्म चिन्तन तत्त्वमसि भनेर चाहिँ त्यो चिन्तन गर्नु पर्यो। ब्रह्म चिन्तन गर्नलाई त्यही विद्या नै चाहियो। त्यस कारणले विद्या आर्जन गर्नै पर्छ। न चौरहार्यम न च राजहार्यं न भ्रातृभाज्यं न च भारकारी। व्यये कृते वर्धत एव नित्यं विद्याधनं सर्वधन प्रधानम। विद्यारूपी धन त सबै धनभन्दा सर्वश्रेष्ठ हो। अस्तु, सबैले कण्ठ गर्नुहोला अनि लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। नमो नमः।